त्यो गीत राम्रो छ, एकदम क्याची छ र त्यसले अरू पनि रेकर्ड तोडोस्, त्यसको लागि धेरै शुभकामना। हजुर, thank you so much. अलिक ठुलो क्राउड हुनेवाला छ होइन। अनलाइन त सधैँ पार्टिसिपेसन हुन्थ्यो, तर योपालि अफलाइन पार्टिसिपेसन पनि हजुर सबैजना आउनु भएको छ। सो यसले चाहिँ शोभा एकदम बढाएको छ आज यो इभेन्टको।
जस्तो यो अहिलेसम्मको बिगेस्ट भनिएको छ होइन, किन यो बिगेस्ट हुन गयो, किन बिगेस्ट बनाउनु भयो त यो चोटिको अवार्डलाई चाहिँ?
हजुर, I think हाम्रो कलाकारहरूको लागि एउटा रिस्पेक्टको लागि पनि यो ठुलो प्लेटफर्मको खाँचो थियो। हामी बलिउडमा, हलिउडमा कति देख्छौँ, तर नेपालको लागि चाहिँ म्युजिक सम्बन्धी अवार्डको चाहिँ एउटा ठुलो भोइड थियो होइन।
हजुर,
त्यसको लागि चाहिँ सम्मानको लागि यो एकदम जरुरत थियो। त्यसैले
जस्तो आज सयौँ मान्छेहरू बाहिर देखिराख्नु भएको छ, आउने क्रम जारी नै छ होइन।
हजुर,
बिगेस्ट अवार्ड कति जति पार्टिसिपेन्ट हुनुहुन्छ होला
म्युजिक चाहिँ के गर्छ? यता पनि हेर न।
हलको क्यापासिटी I think 2500 3000 छ।
हजुर,
होपफुली सबै फुल हुन्छ, होपफुली होइन। त्यही नै हो हाम्रो म्याक्सिमम् क्यापासिटी आजको।
जस्तो आज दुर्गेश थापा होइन, त्यसै गरी कुमार सागर लगायत धेरै चलेका कलाकारहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको कस्तो प्रस्तुति रहन्छ?
हजुर, उहाँहरूले देश नै हल्लाउनु भएको छ अहिले सबै आर्टिस्टहरूले।
हजुर हजुर,
आज झन् स्पेसली पर्फर्म गर्नुहुने आर्टिस्टहरूले, हामी एकदम एक्साइटेड छौँ र they will give their best performance of course. र आजको स्टेज पनि ग्रान्ड छ, हजुरले भित्र हेर्नुभयो भने, र चार चाँद लाग्छ भन्छ। I think हाम्रो सबै आर्टिस्टहरूले चाहिँ they will bring their magic. र एकदम हाइप भएको हिसाबले दुर्गेश थापाको लागि चाहिँ I am very very excited. उहाँको स्टेज प्रेजेन्स चाहिँ it's very भन्ने, keen to see his performance again. Kumar सागरजीको गीत सुन्दै आइरहेको हो, वाङदेन र सुशान्त घिमिरेजीको गीतले पनि सधैँ नै हाम्रो स्पेस पाइरहेको हुन्छ हाम्रो प्लेलिस्टमा होइन। एलिना चौहानजीले स्टेज तताउनु भएको टिकटकमा देखिरहेको थिएँ, आज लाइभ देख्न पाइन्छ। र बाँकी सबै कमेडियन्स आर्टिस्टहरू सबैजनाको लागि I'm very thrilled.
तपाईँको चाहिँ के
म एक्टिङ गर्नै सक्दिनँ चाहेर पनि, त्यो म भित्रै छैन जस्तो लाग्छ। मेरो पेसाले नै मलाई यो ग्ल्यामरतिर त्यति देखिँदिनँ, किनकि म आर्किटेक्ट हुँ, अर्बन प्लानर हुँ होइन। म बिजनेस सुरु गरेको छु। अब त्यो अफिसभित्र हुने काम क्यामेरामा देखिँदैन हजुर। अब एक्टिङ चाहिँ म सक्दै सक्दिनँ। म सक्ने भएको भए सायद कोसिस गर्थेँ, तर जति पनि एक्टर्सहरू हुनुहुन्छ, म गीत गाउन सक्ने भए भए गाउँथेँ होला, उहाँहरूप्रति एकदम सम्मान छ। तर अनफर्चुनेटली भगवान्ले मलाई त्यो गिफ्टै दिनु भएन एक्टिङ गर्ने।
सो फिल्मको लागि अफर चाहिँ आएको छ कि छैन तपाईँलाई? अब सक्दिनँ भन्नुभयो।
खासै छैन। सुरुमा एक दुईवटा आएको थियो, तर मैले डे वान मेरो पहिलो इन्टरभ्यूदेखि नै मुभिजमा चाहिँ म इन्ट्रेस्टेड छैन भनेर क्लियर पारेको भएर होला सायद, छैन अहिले त त्यस्तो रिक्वेस्टहरू छैन केही पनि।
गीत गाउन चाहिँ कतिको मन लाग्छ तपाईँलाई?
स्वर बसेको छ, नर्मली पनि सक्दिनँ थियो, अब त झन् आज सक्दिनँ।
तपाईँको फेभरेट एक्टर चाहिँ को हो नेपालमा?
नेपालमा मलाई सुरक्षा एकदमै मनपर्छ, सुरक्षाको एक्टिङ।
के कुरा एकदम मनपर्छ सुरक्षाको भने हुन्छ नि?
I think she is very natural अनि उहाँको भर्सट्यालिटी राम्रो छ र उहाँ चाहिँ आफ्नो ओपिनियन्सहरू कन्फिडेन्टली र अनेस्टली राख्नुहुन्छ। सो मेरो रिस्पेक्ट एकदम छ उहाँप्रति।
सो गायिकामा तपाईँलाई मनपर्ने को हो त? पर्फर्मेन्स दुर्गेश थापाको हेर्न मन छ भन्नुभयो।
मलाई एकदम यङ आर्टिस्ट प्रजिना भन्ने हुनुहुन्छ, उहाँको मलाई एकदम मनपर्छ, मसँग अलि मिल्छ उहाँको, मेरो जनर त्यो, मलाई उहाँको मनपर्छ एकदमै।